रूपन्देहीको कञ्चन गाउँपालिका 1 बस्ने दिलमाया पुनको घरमा खाने लाउने कुराकै अभाव छ। गरिबीको कारण छाक टार्ने समस्या भएको परिवारमै 10 महिना अघि लुम्बिनी अञ्चल अस्पतालमा कान्छो छोराको जन्म त भयो, तर मलद्वार नै नभएको छोरा जन्मेपछि विपन्न परिवार थप पीडामा परेको छ। नमुना सामुदायिक वन नजिकै पुनको ओत लाग्ने सानो छाप्रो छ। छाप्रो भएको जग्गा पनि आफ्नो होइन, सम्पत्तिको नाममा केही छैन, उनले भावुक हुँदै भनिन्। छोराको उपचार लुम्बिनी अञ्चल अस्पतालमा सम्भव नभएपछि छोरालाई लिएर उनी काठमाडौँको कान्ति बाल अस्पताल पुगिन्। 3 दिनमा देब्रे कोखमा अपरेसन गरेर पाइपबाट दिशा हुने त भयो, तर समस्या घटेन।
यही आमा समूह क्लब सबै मिलेर उहाँको बच्चाको उपचारको लागि हामीहरू अहिलेसम्म त्यही घर दैलो गरेर अलिअलि आर्थिक पैसा उठाइदिएछौँ।
दिलमायाका श्रीमान विदेशमा छन्। कमाई राम्रो छैन, खान लाउन धौधौ छ। अब छोराको उपचार कसरी गराउने भन्दै उनी चिन्तित बनेकी छन्। स्थानीयहरूले उनको सहयोगको लागि केही पैसा उठाउन सुरु गरेका छन्, तर हालसम्म संकलन भएको रकमले उपचार सम्भव हुन नसक्ने भएपछि उनले सहयोगको याचना गरेकी छन्।